मान्छेले भन्ने गरेको छन् कि संसार मायाले अडिएको छ, मायाले चलेको छ। त कसैले भन्ने गरेको छन् संसार विश्वासले थामिएको छ र विश्वासले चलेको छ। जसले जसरी विश्लेषण गरे पनि माया माया नै हो र विश्वास पनि विश्वास नै हो। आफ्नो आफ्नो ठाउँमा दुइटैको महत्त्व छ र यो माया र विश्वास भन्ने शब्द एक आपसमा परिपूरक पनि छ। यदि तपाईँ कसैलाई विश्वास गर्नुहुन्छ भने हो, उहाँलाई माया पनि गर्नुहुन्छ। यदि तपाईँको कसैसँग माया बसेको छ भने उहाँमाथि तपाईँको विश्वास पनि छ। तर कतिपय मान्छेले मायाको अर्थ एउटै मात्र लिने गरेको छ, जसरी कि कसैले कसैलाई माया गर्छ। हो, माया गर्नुको अर्थ भनेको मान्छेले अहिले सरल रूपमा कसरी बुझ्ने गर्छन् भने माया गर्नु भनेको बिहे गर्ने उद्देश्य लिनु, अर्थात् श्रीमान श्रीमती हुने उद्देश्य लिनुलाई मात्रै पनि माया प्राय गरेर माया भन्ने गरेको पाइन्छ। तर मायाको अर्थ त्यो मात्रै हुँदैन। माया जोसँग पनि हुनसक्छ, जसको पनि हुनसक्छ। कसले कसलाई माया गर्छ भन्ने कुरा आँखाले हेरेर कहिले पनि देखिँदैन र अनुमान लाएर पनि लाउन सकिँदैन। वास्तवमा माया भन्ने कुरा साथीलाई पनि हुन्छ, आफन्त, दाजुभाइ, आमा बुवा, जसलाई पनि माया गर्न सकिन्छ, सबैलाई माया गरिन्छ। तर मायाको मात्र रूप र आकार प्रकार फरक हुने गर्छ। जसरी तपाईँले आफ्नो प्रेमिकालाई या प्रेमीलाई गर्ने माया र तपाईँले आफ्नो बुवा, दाजु या मम्मीलाई गर्ने मायामा फरक तपाईँले आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ नि। हो, माया भन्ने चिज सबैको निमित्त एकनास हुँदैन, अलग अलग हुन्छ, तर माया सबैमा र सबैजनासँग हुन्छ। सो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो आउँदो भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।